नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
चाडपर्व नजिकिँदै गर्दा जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले बजार अनुगमनलाई निरन्तरता दिएको छ। सदरमुकाम सन्धिखर्क सहित सबै गाउँपालिका र नगरपालिकामा बजार अनुगमन तीव्र रूपमा अगाडि बढाइएको छ। जिल्ला प्रशासन कार्यालयको संयोजनमा जिल्ला स्तरीय अनुगमन टोलीले पसलमा अनुगमन गर्दा अधिकांश पसलमा मूल्य सूची नभेटिएको, म्याद गुज्रिएका सामग्री बिक्री गरेको पाइएको प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताए। अनुगमनको क्रममा कुनै पनि पसलमा मूल्य सूची नभएको पाइएको छ। त्यस्तै म्याद सकिएका सामान पनि जफत गरिएको छ। पसलमा साइनबोर्ड, मूल्य सूची नराख्ने, म्याद सकिएका सामान राख्ने, दर्ता बिना पसल सञ्चालन गरिएको भेटिएको छ। त्यस्ता व्यापारीलाई सचेत गराई कानुनी प्रक्रिया पूरा गर्न निश्चित समय दिइएको प्रजिय भूषालले बताए। छत्रदेव गाउँपालिकाका विभिन्न वडामा 50 पसलमा अनुगमन गर्दा कुनै पनि पसलमा मूल्य सूची नभेटिएको सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलबासेले बताए। दशैं नजिकिँदै गर्दा बुटवलमा खसी बोकाको व्यापार समेत राम्रो छ। दशैंमा माछा मासुको खपत पनि अरू बेला भन्दा बढी नै हुने गर्दछ। दशैंको कारण बजारमा चहल पहल छ भने खसी बोकाको कारोबार पनि बढेको छ। दशैंमा बोकाको मासु खाने र विभिन्न मन्दिरहरूमा समेत बोकाको बलि दिने चलन भएकाले विशेष गरी दशैंमा बोकाको व्यापार बढी हुने व्यवसायीहरू बताउँछन्। जिउँदो बोका, खसी भेडा बिक्री हुने बुटवलको हाट बजारमा खसी बोका किन्नेको भिड लागेको छ। पहाडमा घर घरमा पालिएका खसी बोका बुटवलमा ल्याउने, बिक्री गर्ने र दशैंको लागि सामान किनमेल गर्ने गरेका छन्। रूपन्देही, पाल्पा, दाङ, कपिलवस्तु, अर्घखाँची, गुल्मी, स्याङ्जा र छिमेकी देश भारतबाट समेत खसी बोका आउने गरेको बुटवलका पुराना व्यवसायी सूर्यप्रसाद शर्माले बताए। कर्मचारी मिलन केन्द्र अर्घखाँचीले बडा दशैं तथा शुभ तिहारको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। कर्मचारी मिलन केन्द्र अर्घखाँचीका अध्यक्ष खिमबहादुर राणाको अध्यक्षतामा प्रमुख जिल्ला अधिकारी खिमबहादुर भूषालको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा राष्ट्रिय अनुसन्धानका उपनिर्देशक गोपाल पन्थी, गुल्मपति निरज भण्डारी, प्रहरी नायब उपरीक्षक नवराज मल्ल, सशस्त्र प्रहरी नायब उपरीक्षक गोपाल श्रेष्ठ, जिल्ला स्वास्थ्य प्रमुख डाक्टर जगन्नाथ तिवारी, पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तिलक गौतम, सहायक प्रमुख जिल्ला अधिकारी विष्णु बेलबासे लगायतले शुभकामना व्यक्त गरेका थिए।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले हिन्दूहरूको महान चाड दशैं पर्वका बारेमा चर्चा गर्नेछौँ। यसैका बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ दशैंका बारे तयार पारिएको एक विशेष रिपोर्ट।
2075 सालको दशैं भित्रिसकेको छ। दशैंका कारण बजारमा चहल पहल बढेको छ। दशैंमा घर घरमा पारिवारिक जमघट खुसियाली छाएको छ। घर मठ मन्दिरमा दुर्गा भवानीको पूजापाठ र दर्शनार्थीको भिड बढेको छ। बजारमा दशैं तिहारकै कारण आवश्यक माल सामान जोडजाम गर्नेहरूको भिडभाडले गर्दा चहल पहल बढेसँगै व्यापारीहरूलाई पनि भ्याइ नभ्याइ छ। विभिन्न सङ्घ संस्थाले दशैं लक्षित सस्तो बजार पनि लगाएका छन्। यो पर्वमा आम मानिसको लागि मिठो खाने, राम्रो लगाउने, थोरै समयका लागि भए पनि आराम गर्न पाइने पर्वका रूपमा लिइन्छ। दशैं बालबालिका, युवा युवतीका लागि नयाँ पोसाक लगाउने, घुमफिर गर्ने र साथीभाइ जमघट भई रमाइलो गर्ने पर्व पनि हो। 2075 सालको दशैं कार्तिक 2 गते शुक्रबार परेको छ। देश प्रदेशमा रहेका आफन्तजनहरू ठुलाबडाको आशीर्वाद थाप्न आआफ्नो घर फर्किरहेका छन्, जसले गर्दा बस पार्कमा पनि घर फर्कनेहरूको भिडभाड छ। टाढा टाढा भएका नातागोता, इष्टमित्र र परिवारहरू सबै जमघट भइरहेका छन्। लामो समयदेखि घर नआएकाहरू पनि यो पर्वमा घर आइरहेका छन्, जसका कारण दशैंमा अलि उत्साह र रौनक थपिएको छ।
पटकको चाहिँ बडा दसैँमा सर्वप्रथम सबैलाई चाहिँ म शुभकामना दिन चाहन्छु। यस वर्षको दसैँ चाहिँ मैले मेरो परिवारहरूसित, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूसित चाहिँ रूपन्देही जिल्लाको सिमलार भन्ने ठाउँमा चाहिँ मनाउन आइरहेको छु। विशेष गरेर सबै दाजुभाइहरू चाहिँ जम्मा हुने त्यस ठाउँमा चाहिँ रमाइलो गरेर एक आपसमा चाहिँ शुभकामना आदान प्रदान गरेर मिठो मिठो खाएर अरू अन्य बेलामा भन्दा चाहिँ यो बेलामा चाहिँ विशेष खालको चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू बसेर चाहिँ विशेष खालको चाहिँ खाना खाने, रमाइलो गर्ने र चाहिँ केटाकेटीहरूसित चाहिँ रमाइलो खालको चाहिँ वातावरण मनाएर चाहिँ बिताउने चाहिँ प्रयास गर्छु।
सबैजना अब दाजुभाइहरू दिदीबहिनीहरू सबै परिवार जम्मा भएर अब भेटघाट गरेर रमाइलो गरेर। वर्ष नै छैन, अब दाजुभाइहरूकोमा टिका लाउन जाने, अब माइत जाने।
कतै घुम्न जाने योजना छ कि छैन?
यसपालिको दसैँ हामी सबै घर परिवारहरू सबै एकै ठाउँ बसेर रमाइलो जमघाट भेटघाटका साथ यसपालिको दसैँ हामी मनाउँछौँ सर, घरमै बसेर।
जाने योजना छ। हजुर, जानेछ। म दसैँको अन्तिम दिन म हजुर जोमसोमतिर मुक्तिनाथ।
अनि माछा मासु खाने यसो रमाइलो तास खेल्ने योजना छ कि छैन?
रमाइलो माछा मासु खाने वर्ष दिनको चाडमा अब माछा मासु खाने, खसी काट्ने अनि रमाइलो धुमधाम साथ मनाउने विचार गरिरहेको छु।
धनी गरिब सबै वर्ग र जातले हर्ष उल्लासले रमाइलो गरी धुमधामले मनाउने दशैं पर्वमा गरिब निमुखाहरू समेत ऋण गरेर भए पनि एक सरो लुगाफाटा फेरेर मासु रोटी खाएर लिङ्गे चर्खे पिङमा मच्चिएर रमाउने गर्दछन्। भारतमा पनि नेपालीहरूको ठूलो संख्या रहेकाले उनीहरू पनि दशैंमा नेपाल भित्रिरहेका छन्। देश विदेशबाट मुख्य सहरहरूबाट सदरमुकाम आइपुगेर गन्तव्यतिर लागिरहेका छन्। दशैंका कारण बुटवलको थोक बजारमा फलफुलको व्यापार राम्रो भएको छ भने हाट बजार र अन्य मुख्य बजारमा पनि लत्ता कपडा, खाद्यान्न, मरमसालाको व्यापार गर्नेहरूको भिडभाड बढेको छ। दशैंसँगै रूपन्देहीको बुटवल, भैरहवा, नवलपरासीको परासी, बर्दघाट, सुनवल, कपिलवस्तुको तौलेवा, जितपुर आसपासका क्षेत्रमा लाग्ने हाट बजारमा पनि खसी बोकाको व्यापार बढ्दो छ। बुटवल हाट बजारमा एक दुई हप्ता यता खसी बोकाको राम्रो व्यापार हुँदै आएको छ। उद्योगी व्यवसायी पनि दशैंमा आफ्नो उत्पादनले राम्रो बजार पाउने आशामा बसेका छन्। कतिपय पसलले दशैंका लागि अन्य समयमा भन्दा थप मालसामान जोरजाम गरेर राम्रो कमाई गर्ने पक्षमा देखिन्छन्। यस क्षेत्रका विभिन्न शक्तिपीठ र मठ मन्दिरमा पनि दशैंको नौरथाभरि दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। भाकल अनुसार रोट बलि पञ्चावली चढाउनेहरूको पनि उत्तिकै भिड हुने गर्दछ, जसका कारण स्थानीय बजार समेत चलायमान हुन्छ। रूपन्देहीको बुटवलमा रहेको कालिका मन्दिर पनि बुटवलवासीको महत्त्वपूर्ण आस्थाको केन्द्र हो, जहाँ दशैंको नौरथाभरि दर्शनार्थीहरूको निकै भिड लाग्ने र सप्तमी, अष्टमी र नवमीमा सयौं बलि चढाउने परम्परा रहिआएको छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ विभिन्न व्यक्तिहरूले दशैंबारे के भन्नुहुन्छ, उहाँहरूसँग गरेको छोटो कुराकानी। नेपालीहरूको महान चाड दशैं भित्रिसकेको छ। आज हामी कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यही दशैं सेरोफेरोको बारेमा नै कुराकानी गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ पश्चिम नेपाल बस व्यवसायी सङ्घका अध्यक्ष दधिराम खरेल। यो बसहरू कसरी व्यवस्थित गर्नुभएको छ दशैंमा?
यस्तो छ, हामीसँग विशेष गरी यही तपाईँले देखिराख्नु भएको छ जहाँबाट हामी बोलिरहेका छौँ, त्यहाँ चाहिँ नि यात्रु सहायता कक्ष गठन भएको छ। यात्रुहरूको चापलाई मध्यनजर गरेर यात्रुहरूको चाप अनुसार सवारी साधनको व्यवस्थापन हामी गरिरहेका छौँ, गएका छौँ। विशेष गरी हामीसँग रुटको क्षमताभन्दा अत्याधिक सवारी साधनहरू छन्। त्यो सवारी साधन आजको दिनसम्म सेड्युल गाडीका क्युहरू बाहेक अन्य थप सवारी साधनहरू थप्न परेको परिस्थिति छैन। हामीसँग 100% यात्रुको चाप भए पनि हामीहरूसँग सवारी साधन प्राप्त छन्। हामीहरू सवारी साधनको व्यवस्थापन गर्नको निम्ति, सहजीकरणको निम्ति सबै कार्य समितिका साथीहरूलाई हामीले अगाडि सारेका छौँ। उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ र हामी जसरी सोचेका थियौँ आजसम्म जसरी यात्रुको चाप हुनुपर्ने त्यो भएको छैन। काठमाडौँबाट बाहिरिने क्रम त चाप छ भने बुटोलबाट जुन विभिन्न भाग पहाडी भागहरूमा जसरी यात्रुको चाप बढिरहेको थियो, अहिले यसपटकको दसैँमा आजसम्म त्यति खासै उल्लेखनीय चाप बढेको महसुस भएको छैन।
खास गरेर पश्चिम नेपाल बस व्यवसायी सङ्घ एउटा ठुलो संस्था पनि हो। पश्चिम नेपालको कति जति बसहरू छन्, कहाँ कहाँ रुटहरू यहाँबाट तपाईँहरूको जान्छ, त्यसको बारेमा पनि अलिकति बताउनुहोस्।
विशेष गरी यो संस्थामा आबद्ध करिब 2400 सवारी साधनहरू छन् भने हाम्रो अहिले यात्रुको बढी च्याप हुने क्षेत्र भनेको अर्घाखाँचीका विभिन्न भूभागहरू, गुल्मीका विभिन्न भूभागहरू, पाल्पा रामपुरका विभिन्न भूभागहरू, यी भूभागहरूलाई बढी यात्रुको चाप हुन्छ भने हामीहरूसँग यात्रुको चाप आफूले सेवा प्रवाह गर्दै आइरहेका क्षेत्रमा 100% होइन 300% वृद्धि भएर गए तापनि हामीसँग ती सडक क्षमताभन्दा सवारी साधन बढी भएको हुनाले यसलाई सहजै यात्रा गर्नको निम्ति योभन्दा अगाडि पनि हामी दसैँमा हेरिरहेका थियौँ, छतमा बसेर यात्रा गर्न पर्थेन। तपाईँहरूकै लोकप्रिय टेलिभिजन मार्फत हामीहरूले आग्रह गरेका थियौँ, झुन्डेर यात्रा नगर्नुहोस्, छतमा बसेर यात्रा नगर्नुहोस्, तपाईँहरूको दसैँ दशाको रूपमा नभइकन दसैँ मनाउने हर्षोल्लासका साथ तपाईँहरूलाई गन्तव्य स्थानमा पुर्याउने जिम्मेवार हाम्रो हो। हामी जनताप्रति उत्तरदायी छौँ, हामी यात्रु मैत्री वातावरणलाई अनवरत रूपमा लागिरहेका छौँ। यस अर्थमा तपाईँहरू सहज रूपमा गन्तव्यमा पुग्नु हो भने बल्ल हाम्रो दसैँको अर्थ हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसले गर्दाखेरि यसको व्यवस्थापनको लागि हामीले कुनै पनि कसुर छोडेका छैनौँ। विशेष गरी काठमाडौँ जानको निम्ति यहाँबाट रित्तो गाडी जान पर्ने, र काठमाडौँबाट गुल्मी अर्घाखाँचीका विभिन्न भागहरूमा जान पर्ने भएको हुनाले वान वे खर्चले मात्रै खर्च नथेक्ने भएको हुनाले संस्थाले केही राहत प्रदान गरेको छ। त्यो राहतको प्याकेज दिएर भए पनि हामी व्यवसायहरूलाई यात्रु मैत्री वातावरण बनाउनलाई, यात्रुहरूलाई सहज तरिकाले आफ्ना क्षेत्रहरूमा ल्याउनको निम्ति हामी लागिरहेका छौँ र जनताको गुनासो आउन दिने छैन।
अनि यो सरकारसँग पछिल्लोचोटि सिन्डिकेटको बहुत चर्चा आयो र हस्तक्षेप पनि गर्यो। अहिले तपाईँहरूलाई के के समस्या छ त्यो पनि अलिकति बताउनुहोस् न।
होइन, समस्या सिन्डिकेट जहाँ छ त्यहाँको समस्या हो। तर कस्तो भयो भने आलुमा एउटा एक बोरा आलुमा एउटा आलु कुयो भने सबै गनाउँछ, जुन कुहेको त्यही फाल्न पर्ने हो सरकारले। जहाँ सिन्डिकेट छ त्यहाँ उसको ध्यान नपुग्ने र सिन्डिकेटको नाममा साङ्गठिक रूपमा संस्थागत रूपमा चलेका संस्थाहरूलाई अवध्वस्त पार्ने जुन नीति ल्याएको छ, मलाई पछिल्लो पटक आदरणीय नेताहरूले यो कुरा बुझ्दै जानुभएको छ। मलाई लाग्छ भएका व्यवसायलाई विस्थापित गर्ने सोच राज्यको पनि होइन। यो भएका व्यवसायलाई संरक्षण गर्दै आउने व्यवसायलाई खुल्ला प्रतिस्पर्धामा आउनको निम्ति जुन सरकारले आह्वान गरेको छ यो स्वागतयोग्य छ। गराइ र भनाइमा फरक परेको छ। हामी आशा गरौँ उहाँहरूको भनाइ पनि व्यवसायलाई संरक्षण गर्ने हो, भएका व्यवसायलाई संवर्धनमा लाने हो। त्यो कुरामा यातायात व्यवसाय पनि त्यो चाहन्छन् र नेतृत्वदायी भूमिका खेल्ने पनि त्यो कुरा चाहन्छन् भनेपछि पक्कै पनि एउटा समस्याको हल नेपाल सरकारले निकाल्नेछ भन्नेमा हामी पछिल्लो पटक विभिन्न चरणमा राज्यसित सहकार्य गर्ने कुरामा अन्त भने पनि सिन्डिकेट संस्था भनेकै सिन्डिकेट हो भन्ने जुन बुझाइ हो त्यो बुझाइलाई हामी चिर्न सफल भएका छौँ। आशा गरौँ समृद्धिको निम्ति सबैको सहकार्य भयो भने अहिलेको सरकारले यो कुरालाई सम्बोधन गरेर जान्छ भन्ने म विश्वस्त छु।
हवस्, धन्यवाद।
धन्यवाद।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका।